हेलो नमस्ते, स्वागत गर्न चाहन्छु तपाईहरुलाई फेरि पनि यो च्यानल सजिलो किचनमा र तपाईहरुलाई धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेर्दै गर्नुभएको छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। आज तपाईहरुको बीचमा म नयाँ रेसिपी फेरि पनि लिएर आएको छु। यो रेसिपी चाहिँ मलाई रिक्वेस्ट गर्नुभएको थियो मेरो सब्स्क्राइबरले र तपाईहरुलाई पनि धन्यवाद दिन चाहन्छु जसले मलाई यो रिक्वेस्ट गर्नुभयो कि चिकन चिल्लीको रेसिपी नेक्स्ट रेसिपी चाहिँ ल्याइदिनु होला भनेर, र तपाईप्रति नै समर्पित छ यो चिकन चिल्लीको रेसिपी। पक्कै पनि हामी चिकन चिल्ली घरमा कसरी बनाउँदाखेरि मिठो तरिकाले बनाउने र यो तपाईहरुको बीचमा मैले सेयर गर्न गइरहेको छु र के के सामग्रीहरु चाहिन्छ, के कस्तो तरिकाले बनाउने, यी सबै कुराहरू हेर्नको लागि तपाईहरुले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब हामी हाम्रो भान्सामा जानेछौँ र बनाएर तपाईहरुलाई म देखाउनेछु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। आज बनाउने यो चिकन चिल्ली चाहिँ एकदमै मिठो तरिकाले सजिलो तरिकाले तपाईहरुलाई म सिकाउने कोसिस गर्नेछु। पक्कै पनि एकदमै मिठो पनि हुन्छ यो चिकन चिल्ली। हल्का पिरो पिरो, गुलियो गुलियो, हल्का स्पाइसी भएको यो खानाको यो स्वाद एकदमै मिठो हुन्छ र तपाईले रिक्वेस्ट गर्नुभयो र तपाईप्रति नै यो समर्पित यो रेसिपी यो रहेको छ। र के के सामग्रीहरू हामीलाई चाहिन्छ यो चिकन चिल्ली बनाउनको लागि, सुरुमा हामी त्योतर्फ लागौँ। यो मैले लिएको छु 250 ग्राम जतिको मासु। यो तपाईले हड्डी भएको लिए पनि हुन्छ या नभएको लिए पनि हुन्छ। मैले लिएको छु यो एउटा जति प्याज, जसलाई मैले यसरी काटेर पत्र पत्र यसरी निकालेर तयार गरेँ। हामीलाई चाहिन्छ एउटा जति क्याप्सिकम, मैले मसिनो यस्तो तरिकाले ठुल्ठुलो गरेर काटेर राखेँ। हामीलाई टमाटर पनि चाहिन्छ र टमाटर मैले दुईवटा जति लिएको छु र यस्तो तरिकाले काटेर राखेको छु। त्यसपछि यो रह्यो सोया सस, मैले लिएको छु यो नुन स्वाद अनुसारको। हामीलाई तेल पनि चाहिन्छ पकाउनलाई र यो मासु तार्नको लागि पनि यो तेल चाहिन्छ। यो मैले लिएको छु एक चम्चा जति कर्नफ्लोर, धनियाँ अथवा हरियो प्याज तपाईले जुन लिँदा पनि हुन्छ र मैले चाहिँ धनियाँ नै लिएको छु, मलाई एकदमै धनियाँ मनपर्छ। र हामीलाई चाहिन्छ यो अदुवा लसुन, यो पेस्ट युज गर्नुभए पनि हुन्छ, चप युज गर्दा पनि हुन्छ र तर मैले चाहिँ खलमा तयार गरेँ। त्यसपछि हामीलाई चाहिन्छ कालो मरिचको धुलो, आधा चम्चा जति भइपुग्छ। यो हामीलाई भयो मैदा। यो मैले लिएको छु टमाटर सस या टोमेटो केचप, सानो चम्चाले आधा चम्चा जति हामीलाई भिनेगर पनि चाहिन्छ। यो खुर्सानीको धुलो पनि लिनुहोला, रातो खुर्सानीको एउटा जति हामीलाई यो अन्डा पनि चाहिन्छ। यतिको सामग्री भएपछि भयो। अब एउटा भाँडामा अन्डालाई फुटालेर यसरी राखौँ। यसमा थोरै भिनेगरलाई मिसाइदिउँ। थोरै मात्रामा हामी मरिचको धुलोलाई पनि यसमा राखिदिउँ। अलिकति नुन पनि यसमा राखिदिनु होला, जसले गर्दा मासुभित्रसम्म नुन पुग्छ र मिठो पनि बन्छ। र खुर्सानीको धुलोलाई पनि यसरी मैले राखेँ अलिकति मात्रै। र यसरी यसलाई फिटेर सबैलाई तयार गर्नुपर्छ। यसलाई मजाले तपाईहरुले पनि फिटेर तयार गर्नुहोला। र यतिको भएपछि यसमा कर्नफ्लोरलाई यसरी राखिदिउँ। त्यसपछि यसमा थोरै मात्रामा मैदालाई पनि राखिदिउँ। अब यो सबैलाई मिक्स गर्नुपर्ने हुन्छ। यसरी चलाउँदै सबै राम्रो घोल हामीले बनाउनु पर्छ। र यतिको मात्रामा घोल तयार भएपछि यसमा मासुलाई राखिदिउँ। यो मासुमा यो घोल, यो मसला सबैतिर लाग्ने तरिकाले यसरी तपाईहरुले पनि मिलाउनुहोला।
र लगभग यसलाई तपाईहरुले 15 देखि 20 मिनटसम्म यत्तिकै राखिदिनु भए राम्रो हुन्छ। त्यसपछि 15-20 मिनटपछि यसलाई फ्राई गर्नतर्फ लागौँ। सबै मासुहरूलाई यसरी राखेर तार्नुहोला र बीचमा यसरी चलाउँदै दुवै साइड राम्रोसँग पाक्ने तरिकाले चलाउँदै यसलाई तार्नुहोला। बीचबीचमा चलाउँदै तपाईहरुले यसलाई तार्नुहोला र यतिको भएपछि हाम्रो यो मासु तयार भयो। अब एउटा प्यान बसालौँ र त्यसमा थोरै मात्रामा तेललाई यसरी राखिदिउँ र यो तेल हामीले तातिनलाई छोडिदिनुपर्छ र तातिसकेपछि त्यसमा हामीले प्याजलाई राखिदिउँ र त्यसमा यसरी क्याप्सिकमलाई पनि राखिदिनुपर्छ र यी सबैलाई अब चलाइदिइरहनुपर्छ। त्यसमा अदुवा लसुनको पेस्टलाई यसरी राखिदिउँ, खुर्सानीलाई पनि यसरी राखिदिउँ र यसलाई फेरि पनि चलाइदिउँ र यसरी भुट्दै तपाईहरुले पनि जानुहोला। जति पनि भेजिटेबल राखेका छौँ यो सबै भेजिटेबलहरू ठिक्कको तरिकाले भुट्नु भए हुन्छ। र यतिको भुटिसकेपछि यसमा टोमेटो केचपलाई यसरी राखिदिनुपर्छ र अब यसमा हामीले राखिदिनुपर्छ यो सोया ससलाई र मैले यसरी सोया ससलाई पनि यसरी राखिदिएँ र नुनलाई पनि यसैमा राखौँ, हामी धेरै नराखौँ, पहिला हामीले मासुमा पनि राखिसकेका छौँ र यसलाई चलाइदिनुपर्छ। र हल्का पाक्न थालेपछि यसमा भिनेगरलाई पनि राखिदिउँ, ब्ल्याक पेपरलाई पनि यसरी राखिदिउँ, मरिचलाई र सबैलाई यसरी हामीले मिक्स हुने तरिकाले चलाइदिनुपर्छ। र अन्तिममा चाहिँ हामीले यसरी टमाटरलाई राखिदिनुपर्छ। टमाटर हामीले पहिले राख्दाखेरि छिट्टै गल्दिन्छ, त्यही भएर यतिको समयपछि राख्दा राम्रो हुन्छ। र आवश्यकता अनुसार यसमा पानीलाई पनि राखिदिनुपर्छ। हल्का यो चिल्लीको ग्रेभी अलि मजाले बढी बनाउनुको लागि पनि हामीले थोरै मात्रामा पानी राख्यौँ। यो ग्रेभी पाक्न थालिसकेको छ। यसमा अब हामीले मासुलाई राखिदिउँ र यो मासु राखिसकेपछि यसरी हामीले लाग्ने तरिकाले सबै मसलाहरू यो मासुमा लागोस् भन्ने तरिकाले चलाउनु होला। यो मसला यो मासुमा सबैतिर लाग्ने तरिकाले यसरी मिक्स गर्नुहोला। र अन्तिममा मासु यो पाक्न थालिसकेपछि धनियाँलाई राखिदिउँ अथवा हरियो प्याज पनि यसमा तपाईहरुले यो समयमा राख्न सक्नुहुन्छ। र मासुलाई चाहिँ लगभग हामीले यसरी पकाइरहेपछि मात्रै यसरी राख्नुहोला। र यतिको भएपछि चिकेन चिल्ली लगभग हाम्रो तयार पनि भयो। कति सजिलो तरिकाले आज हामीले चिकेन चिल्ली बनाएका छौँ। एकदमै मिठो तरिकाको यो घरमा नै यो चिकेन चिल्ली तयार पनि भयो। र आजको रेसिपी तपाईहरुलाई पक्कै पनि मन परेको छ होला।
र आज तपाईको बीचमा सेयर गरेको यो चिकेन चिल्लीको रेसिपी तपाईलाई कस्तो लाग्यो? जस्तो तपाईलाई लागेको छ त्यस्तै मलाई लेख्नु होला। र के पनि भन्न चाहे भने तपाईलाई म धन्यवाद दिन चाहन्छु, किनकि तपाईले रिक्वेस्ट गर्नुभयो र त्यही रेसिपी आज तपाईको बीचमा मैले ल्याउने कोसिस गरेँ। यो मेरो प्रयासलाई पक्कै पनि यदि तपाईले मन पराउनु भएको छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुलाई नभुल्नु होला, किनकि यस्तै नयाँ नयाँ भिडियोहरू रेसिपीहरू म तपाईहरुको बीचमा लिएर आउने नै छु। र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाई बाई।